सरकारले शनिबार काठमाडौँको थापाथली र गैरीगाउँ स्थित दुई सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गराएको छ। महानगरपालिकाले प्रहरीको सहयोगमा बस्ती भत्काएपछि त्यहाँका 27 परिवारका 89 जनालाई अस्थायी शिविरमा स्थानान्तरण गरिएको छ। सुरुमा शनिबार बिहान थापाथलीमा डोजर तथा एस्काभेटर चलाएर बस्ती खाली गराइएको थियो। त्यसपछि प्रहरी तथा काठमाडौँ महानगरको टोली गैरीगाउँ स्थित सुकुम्बासी बस्ती भत्काउन पुगेको थियो। त्यसपछि खाली गराइएको छ। डोजर चलाएर घर टहरा भत्काएपछि दुवै स्थानमा रहेका सुकुम्बासीहरूलाई अन्यन्त्र स्थानान्तरण गर्ने काम भइरहेको छ। महानगरका अनुसार थापाथली र गैरीगाउँ दुवै स्थानका हालसम्म 27 परिवारका 89 जनालाई सुन्दरी घाटबाट राधा स्वामी सत्संग आश्रममा पुर्याइएको छ। अव्यवस्थित बस्तीहरूबाट भूमिहीन र घरबार विहीन भएकाहरूलाई भने दशरथ रंगशाला ल्याएर स्क्रिनिङ गराइएको छ। सरकारले सुकुम्बासीहरूको लागि काठमाडौँका 5 ठाउँमा अस्थायी बसोबासको व्यवस्था पनि मिलाएको छ। काठमाडौँ उपत्यका नदी किनार, जोखिमपूर्ण सार्वजनिक र सरकारी जग्गा मिचेर बनाइएका बस्तीहरू।